खास गरी सुन प्रकरणमा, सुन तस्करी प्रकरणमा हाम्रै पार्टीसँग सम्बन्धित नेताहरू, नेताका परिवारहरू, छोराछोरीहरू पनि देखिए। त्यहाँ बचाउन खोज्छ कि प्रधानमन्त्रीले भन्ने प्रश्नहरू पनि उठे। मैले हाम्रो सुरक्षा संयन्त्रलाई र अनुसन्धानकर्ता सिआइबी लगायतलाई भने, तपाईँहरू अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि नछोड्नुहोस्, अनि मात्रै सुशासनको प्रत्याभूति जनतालाई पनि गराउन सकिन्छ र यो अभियानलाई नै सफल पार्न सकिन्छ भनेकै छु। मैले पब्लिकली नै भनेको छु। मैले अनुसन्धानकर्तालाई कहिलेकाहीँ तपाईँहरूले के हो चाहिँ माओवादी नजिकलाई चाहिँ प्रधानमन्त्रीको पार्टीका भएको हुनाले छुन हुन्न भन्ठानेर हो क्या हो, बाहिर मिडियामा कुरा आएकै छ। तपाईँहरूले चाहिँ एउटा प्रतिवेदनमा सप्लिमेन्टरी भनेर हाम्रा केही नेताहरूको नाम, उनका छोराहरूको नाम पनि बाहिर पनि आइसक्यो। तपाईँहरू बोलाएर किन बयान लिनुहुन्न?
स्पष्ट भन्नु।
मैले प्रष्ट भनेको मात्रै होइन, निर्देशन दिएको छु। गृहमन्त्री र म बसेर पनि भनिएको छ। मैले त कतिसम्म मलाई त एउटा आशंका पनि मैले व्यक्त गरेँ।